मसला। एकछिन। यसलाई चाहिँ यसले के मलाउनु। पाक्नु टाइम लाग्छ। यो भाँडामा। भएको छैन।
मात्नु थालेँ नि त म त। बुढी कुट्नु सुरु गर्दा हुन्छ। अहिलेको बुढीहरूले त बुढा कुट्छन् नि।
अब यो खानु।
मेरो फेरि सिद्धान्तै फरक छ, फरक यमलोकबाट आएको मान्छे त होइन म। खानु छाडेपछि फेरि सबै बिर्सिदिन्छु, बोल्नु बिर्सिन्छु। म त यो खानु पर्यो, दामी रहेछ। अहिले त सकेर दिउँसो एउटा कभर सङको प्र्याक्टिस स्टार्ट छ। नेक्स्ट भिडियोहरू पनि हेरिदिनु होला। गिटार कभरहरू लिएर आउँदैछु मैले, अनि सङ चाहिँ सायद ल्याउँदिनँ होला। भोकल यस्तो छ, यो भोइस यस्तो छ। कोर्स त कम्प्लिट गर्यो भोकल कोर्स, तर गिटार कभर मात्रै लिएर आउँछु म। ए बोल्दै खाऊ न, त्यो अट्टी नटी छ मुखमा,
म बोल्नु मिल्दैन।
बोल्नै नमिल्ने। मेरो प्रत्येक भिडियोको रेसिपी तयार गर्ने चाहिँ यही मान्छे हो। म चाहिँ कहिले हुँदिनँ, बनाउँदै खाँदै बस्दै गर्दैछ। आज आइरहेको छु, आज खानु पाउँदैछ।
कति खानु आएको?
पहिला पहिलाको भिडियोहरू हेरिदिनु होला। यो के हाम्रो गाउँतिर हुन्छ नि सुँगुर बङ्गुर भनेर अलि शिष्ट भाषामा बोलिएको होला, हामी त प्योर राई पऱ्यो सुँगुर भन्छौँ। सुँगुरको पनि रेसिपीहरू आइसकेको छ अस्ति नै, निकै समय भइसक्यो।
असम छ।
कहिले म चाहिँ आज यहाँ आएर खाँदैछु। कति माया हो गाइज। एउटा कुरा क्या, बुढीले मलाई मायाले मासु मासु खायो, म बुढीलाई खै त मायाले हड्डी खाऊ त,
म अड्केर मर्ने विचार छैन मलाई।
मायाले हड्डी खुवाइदिनु भयो नि त, उसले मलाई फल मासु खुवाएको, यहाँ मासु नखाऊ। म फेरि लाट्टो छु नि, अघि यहाँ कस्तो मिठो मासु दियो नि, अनि हड्डी चाहिँ उसलाई दिएर मैले मासु खान लागेको। यो चाहिँ चाइनिज स्टाइल आवाज मात्र के। सक्यो।